दर्शकवृन्द नमस्ते। आज जनता र स्वास्थ्य कार्यक्रममा डाक्टर के के राईसँग हामीले एकजना पाहुनालाई निम्ताएका छौँ। उहाँ हुनुहुन्छ डाक्टर वासुदेव उपाध्याय र उहाँ आयुर्वेद विभागको महानिर्देशक हुनुहुन्छ र आयुर्वेद चिकित्सा सेवा नेपालमा विद्यमान छ र यो धेरै परम्परागत चिकित्सा सेवा पनि हो र अहिले चाहिँ नि हालको परिस्थितिमा आधुनिक चिकित्साको तुलनामा आयुर्वेद चिकित्सा किन पछि परिरहेछ, प्राथमिकता किन पाइराखेको छैन, यसमा के कमी कमजोरी छ, यही विषयको सेरोफेरोमा रहेर हामी बातचित गर्नेछौँ। हामी सबभन्दा अगाडि हाम्रो पाहुनालाई डाक्टर वासुदेवलाई यहाँ स्वागत गरौँ। डाक्टर साहबलाई यहाँ स्वागत छ।
धन्यवाद।
डाक्टर साहब आयुर्वेद विभागको महानिर्देशक हुनुहुन्छ र अहिले आज हामी चाहिँ नि आयुर्वेद चिकित्सा सेवा जो परम्परागत सेवा पनि हो यो क्षेत्रको, यो नेपाल लगायत वरिपरि देश भनौँ न इन्डियामा पनि केही समयसम्म चाहिँ नि आजभन्दा लगभग 200 वर्ष 300 वर्ष अगाडिको खास गरी यहाँको चाहिँ नि मेजर उपचार विधि त आयुर्वेद सेवा नै थियो होइन। अब आयुर्वेद यहाँलाई पनि थाहा छ, आयुर्वेद सेवा चिकित्सा सेवा चाहिँ अलिकति ओझेलमा पर्दै गएको हो कि भन्ने चाहिँ नि हामीले महसुस गरेका छौँ। खासमा चाहिँ नि यो आधुनिक चिकित्सा सेवा नेपालमा भित्रिएको त 125 वर्ष, लगभग 125 वर्ष जति भएको रहेछ होइन। जो त्यसपछि चाहिँ नि वीर अस्पतालको स्थापना भयो, त्यसपछि क्रमिक रूपमा आधुनिक चिकित्साले चाहिँ अलिकति प्राथमिकता पाउँदै गएको र अहिले चाहिँ नि खास गरिकन आयुर्वेद चाहिँ केही ओझेलमा परेको हो कि भन्ने महसुस भएको कारणले यो किन भन्नु परेको छ भने आधुनिक चिकित्सा सेवा चाहिँ अति एक्सपेन्सिभ, महँगो पनि छ, प्रविधि महँगो छ, औषधिहरू सबै औषधि लगायत उपकरणहरू, मेसिनहरू, औजारहरू सबै चाहिँ विदेशबाट ल्याउनु परे र चाहिँ नि यो डलर खर्च गर्नुपर्ने र आयुर्वेदलाई चाहिँ नि हामीले अलिकति प्राथमिकतामा राख्न सक्यौँ भने, यो प्रभावकारी बनाउन सक्यौँ भने जनतालाई स्वास्थ्य सेवा अलिकति सुलभ मूल्यमा दिन सकिन्छ कि भन्ने हिसाबको कुराकानी पनि यो सन्दर्भमा जोड्नुपर्ने भएको हुनाले पहिलो प्रश्न चाहिँ डाक्टर साहबलाई के भन्न चाहेको भने आयुर्वेद चिकित्साको अहिलेको चाहिँ नि खस्कदो अवस्था चाहिँ किन भयो, डाक्टर साहबलाई के लाग्छ?
मैले अलिकति भूमिकाबाटै सुरु गरेँ सरले राम्रो प्रश्न उठाउनु भयो, अहिलेको अवस्थामा किन खस्किँदो गइरहेको छ भन्ने कुरा। अब नेपालमा आयुर्वेदको संस्थागत हिसाबले विकास भनेको अझै झन्डै आयुर्वेद चिकित्सालय भन्ने छ, अहिले पनि हाम्रो चाहिँ नरदेवी आयुर्वेद चिकित्सालय भन्ने छ। आजको त्यसको इतिहास अब यो वर्ष 74मा 100 वर्ष पुरा गर्दैछ। त्यो 100 वर्ष पुरा गर्ने बेलामा 400बाट सुरु भएको हो। अब एलोपेथिक चिकित्सा पद्धतिको नेपालमा र भारतमा प्रवेश भइसकेपछि त्यो बेलामा इन्फेक्सियस डिजिजको बढी चाहिँ बोलबाला भएको र मान्छेलाई तुरुन्तै ठिक हुन पर्ने आवश्यकता, जस्तै हरिवरी र करीको जमाना सुरु भयो। अब मान्छे हतारमा छ, छिटो ठिक हुनु छ, स्ट्रेसमा छ र करी भनेको अब खानपिनमा उसलाई चाहिँ टाइम छैन। त्यस कारणले त्यो अवस्थामा गइसकेपछि मान्छेलाई इन्फेक्सियस डिजिज बढी हुँदै गयो र मान्छे चाहिँ अब एन्टिबायोटिकको प्रयोग बढी हुन थाल्यो। त्यस कारणले आयुर्वेद बिस्तारै बिस्तारै ओझेलमा हुँदै गएको हो। ओझेलमा अर्थ त्यो होइन, अझ पनि तपाईँको WHO को रोजाइ अनुसार, WHO को रिपोर्ट अनुसार प्राथमिकतामा हाम्रो गाउँघरमा अझै पनि चाहिँ 80% जनताले पहिलो रोजाइ भनेको आयुर्वेद छ। आयुर्वेद इन the sense तपाईँले आयुर्वेद संस्थामै गएर औषध ट्रिटमेन्ट नगरे तापनि उसले घरायसी रूपमा अहिले पनि हामी अहिले चाहिँ मोडर्नाइज भएर हामी चाहिँ काठमाडौँमा बसे तापनि रोगा लाग्दा बित्तिकै हामी तुरन्तै औषधि पसलमा गएर अथवा डाक्टर कहाँ गएर औषधि खाने अझ पनि सुरु छैन। अहिले पनि हामीले चाहिँ घरमा अदुवा, बेसार होइन थिचेर त्यसको काढा जस्तो बनाएर पिउने चलन छ। त्यस कारणले प्राथमिकतामा अझै पनि छ, ओझेलमा परेको होइन। तर जो यो हाम्रो रोगको सिफ्टिङ जुन इन्फेक्सियस डिजिज आयो त्यस कारणले त्यही बेलामा चाहिँ एन्टिबायोटिकको आविष्कार भएर नेपाल र भारतमा छिरिसकेपछि आयुर्वेद ओझेलमा पर्न गएको देखिएको हो।
अब मेन पावरको हिसाबले के छ डाक्टर साहब?
अब ओझेलमा भन्दाखेरि अब फेरि अब ओझेलमा नेपालमा किन ओझेलमा गयो भन्दाखेरि एक त नीतिगत अलिकति समस्या, जस्तै चीन र भारतमा चाहिँ प्रायोरिटीमा त्यहाँको ट्रेडिसनल मेडिसिनलाई दिने गरिएको छ। हामी चिनको भ्रमणमा जान्छौँ, उसले चाहिँ एलोप्याथिक, आयुर्वेद अथवा उहाँको टिसिएम भन्छ उसलाई, त्यो दुईवटा चाहिँ मर्ज भएर एकै ठाउँबाट सर्भिस दिनुपर्छ। एलोप्याथिकबाट भन्दा पनि उहाँहरूको अझ चाहिँ त्यहाँका चिकित्सकहरू त के धारणा हुन्छ भने तपाईँहरूले सकभर चाहिँ ट्रेडिसनल मेडिसिनबाट ट्रिटमेन्ट गरौँ भन्ने कुरा एलोप्याथिक चिकित्सकहरूले त्यो गर्छ। तर हाम्रोमा अलिकति त्यो समस्या आइपुगेको छ। अब हाम्रो संस्थागत रूपमा हामीले विकास गर्न सकिएको छैन। अर्को कुरा एचआरको कुरा छ, जनशक्ति, हाम्रो विशेषज्ञ जनशक्ति अहिले भर्खरको डाटा हेर्नुहुन्छ भने काउन्सिलमा ब्याचलर लेभलका हाम्रो आयुर्वेद चिकित्सक नै झन्डै 400को आसपास छ। मास्टर एमडी गरेका जम्मा 40वटा छन्। त्यस कारणले हाम्रो अलिकति जनशक्तिको र पूर्वाधारको कमीले गर्दाखेरि
कलेज त छ आयुर्वेदिक
हो। आयुर्वेद कलेजको पनि कुरा गर्दा जनशक्ति नै नभएको हुनाले, जस्तै मास्टर डिग्री पिएचडी गरेको प्रोफेसरको कमीले गर्दाखेरि त्यो कलेज पनि विस्तार हुन नसकेको अवस्था छ। जस्तै टियु अन्तर्गत एउटा मात्रै कलेज छ जसबाट प्रत्येक वर्ष 30 जना विद्यार्थी उत्पादन भएका छन्। त्यसबाहेक हाल आएर गत 2 वर्षदेखि दाङमा नेपाल संस्कृत विश्वविद्यालय पनि बीएमएस ब्याचलर लेभलको पढाइ चाहिँ सुरु गरेको छ।
पढाउने टिचरहरू यथेष्ट मात्रामा नभएको पनि
हो, त्यो कारणले गर्दाखेरि नि अब क्याम्पसमा विस्तार गर्ने। त्यस कारणले अहिलेसम्म यहाँको जनशक्ति टोटल हामी भारतमा पनि आयुर्वेद चिकित्सा पद्धति भएको हुनाले हामी भारततिर अलिकति निर्भर छौँ।
भारतमा चाहिँ नि भारतबाट हामीले टिचरहरू ल्याउनु पर्ने भयो, आयुर्वेदको टिचरहरू, यो कारणले
अहिले त्यो अवस्था यो दुईटा कलेजमा त्यो अवस्था आइपुगेको छैन। तर अहिले चाहिँ सुरु हुँदाखेरि चाहिँ भारतबाट चाहिँ डाक्टरहरूलाई अथवा फिजिसियनहरूलाई बोलाएर पार्ट टाइम काम गराएर उनीहरूबाट चलाइयो। तर अहिले चाहिँ त्यो दुईटा कलेजमा पुरा गर्नको लागि अहिले टेम्पोररी नेपालकै जनशक्तिले पढाइरहेको छ।
विद्यार्थीमा आकर्षण छ कि छैन डाक्टर साहब आयुर्वेद पढ्ने?
छ सर, छ, आकर्षण छ।
छ होइन?
आकर्षण पनि अब दोस्रो दर्जाको भन्ने गरिएको छ। कहिलेकाहीँ एमबिबिएसमा नाम निस्केन भने दोस्रोमा आयुर्वेदमा जाउँ भन्ने पनि छ। तर जसले चाहिँ कसैलाई केही होइन, अब मैले कहीँ केही नयाँ कुरा रिसर्च गरेर देखाउनु छ, यदि जुन विद्यार्थीमा मैले नयाँ कुरा देखाउनु पर्ने छ भन्ने चाहना छ भने उसको लागि त स्पेस त आयुर्वेदमै छ। किनकि एलोप्याथिक अथवा एमबिबिएस पढ्दाखेरि त्यसमा नयाँ गर्ने केही छैन, सबै बाहिरबाट आयातित हो। हामीले चाहिँ यहाँ नयाँ गर्न सक्ने कुरा केही छैन। हामीले केही नयाँ गरेर देखाउनु छ, रिसर्च गर्नु छ भने आयुर्वेद क्षेत्रमा छ। त्यस कारणले त्यस्ता विद्यार्थीहरू पनि अहिले चाहिँ आएका देखिन्छन्।
एमबिबिएसमा धेरै पैसा तिर्नुपर्छ नि, जस्तो अब 1 करोड भइसक्यो लगभग होइन, 1 करोडको छेउ छ। अब एमडी गर्नु पर्यो भने
त्यो त स्कलरसिपको लागि त त्यो भन्ने कुरा भएन त। अब
यो यसमा चाहिँ आयुर्वेदमा चाहिँ पैसा तिर्नु पर्ने नपर्ने के छ?
त्यसमा पनि स्कलरसिपको सिट छ, अरू चाहिँ लगभग I think 8 lakh जतिको छ शुल्क, सशुल्क पनि छ त्यसमा, पेमेन्ट सिट पनि छ त्यसमा, 8 लाखको आसपास छ।
यो बजेटको पनि अभाव हो डाक्टर साहब यो आयुर्वेद विभागलाई अथवा आयुर्वेद सेक्टरलाई?
अब बजेटको अभाव त अब मैले त्यति अभाव नै भनेर चाहिँ टोटली अभाव हो, यसले गर्दाखेरि हामी कामै गर्न सकेको छैन भन्ने छैन। अब हाम्रो जनशक्ति र संस्थाको अनुसार हुँदाखेरि हाम्रो जनशक्ति कमी भएको हुनाले हामीले प्लानिङ गर्न सकेका छैनौँ। जस्तै मैले उदाहरण दिन्छु, अहिले टोटली डिजिज चाहिँ हामी चाहिँ नेपाल यस्तो अवस्थामा छ कि तपाईँको ट्रान्जिसनल फेजमा छ रोगको। जस्तै तपाईँको कम्युनिकेबल डिजिजको पनि हामी त्यस्तै मर्कामा छौँ। अब चाहिँ सिफ्टिङ भएर चाहिँ नन कम्युनिकेबल डिजिज पनि एनसिडी पनि त्यही हिसाबले बढिरहेको छ। अब त्यो अवस्थामा चाहिँ हामीले चाहिँ प्लानिङ गर्न नसकेको अवस्था। अहिलेको हालको हाम्रो मन्त्रीजी हुनुहुन्छ, उहाँ एकदम चाहिँ आयुर्वेदप्रति र यो नसर्ने रोगमा प्रति अहिले पनि नयाँ वर्षमा एउटा कार्यक्रम नै हामीले चाहिँ वर्षभरिको लागि एउटा चाहिँ कार्यक्रम गराइयो मानियो। त्यो दिवसमा पनि हामीले चाहिँ आयुर्वेदबाट योगबाट चाहिँ हामी नसर्ने रोगको रोकथाम गर्न सकिन्छ, नियमित व्यायाम गर्छु, नियमित योग गर्छु, नियमित स्वस्थ खानपिन गर्छु भनेर नारासहित हामीले वर्ष मनाउने भनेर चाहिँ निर्णय गरियो हो। अब हामीलाई चाहिँ प्लानिङको अभाव छ। जस्तै हामीले चाहिँ प्लानिङ दिएर हामीले चाहिँ वर्षभरि यस्तो यस्तो प्रोग्राम गर्छौँ भन्ने
यसैमा मैले आएँ डाक्टर साहब, जुन अहिले चाहिँ नि म स्वस्थ रहन्छु मेरो देश स्वस्थ बनाउँछु भन्ने जुन नारा आएको छ नि, त्यो एउटा राम्रो हो। तर आयुर्वेद त त्यहाँ छायामै परेको देख्यो, किनभने त्यसको यो एउटा शिक्षा स्वास्थ्य शिक्षाको पाटो भयो। स्वास्थ्य शिक्षामा आयुर्वेद जस्तो तपाईँको विभाग भनेको त आयुर्वेद विभाग हो, तपाईँ आयुर्वेद विभागको महानिर्देशक हुनुहुन्छ। अब त्यसको चाहिँ नि त्यो विभागले चाहिँ नि जिम्मेवारी लिएर यो स्वास्थ्य शिक्षामा, यो त एउटा स्वास्थ्य शिक्षा न हो, यो खाने, स्वस्थ रहने, व्यायाम गर्ने, मदिरा लिन्न, यो लिन्न भन्ने कुरा त एउटा शिक्षा दिने कुरा हो, त्यसमा त कुनै खर्च भन्ने पनि छैन। त्यो चाहिँ आयुर्वेदले लिन सक्थ्यो नि त।
अब हजुरले चाहिँ भन्नुभयो आयुर्वेद प्रायोरिटीमा परेन भनेर, त्यो दिनको प्रोग्राममा पहिल्यै चाहिँ योगाको ट्रेनिङ म आफैले चाहिँ त्यहाँ चाहिँ स्टेजमा गएर योग गरेर म नियमित योग गर्छु भन्ने नारासहित हामीले चाहिँ कार्यक्रम राखियो। अब खानपिनको कुरा आउँछ, नियमित स्वस्थ खानपिन कुन हो, को व्यक्तिको लागि कुन खानपिन ठिक छ भन्ने कुरा पनि आयुर्वेद हो। आयुर्वेदले कुन उमेरमा के के खानुहुन्छ, कुन ऋतुमा के के खानुहुन्छ, के के खानु हुँदैन, कति एज भइसकेपछि कस्ता किसिमको व्यायाम गर्नुपर्छ, कति एजका मान्छेले कस्तो किसिमको खानुपर्छ भन्ने कुरा।
दुईटा सेक्टर तपाईँहरूकोमा पर्ने रहेछ। एउटा स्वास्थ्य शिक्षा, स्वास्थ्य शिक्षा अहिले चाहिँ नि स्वास्थ्य मन्त्रालय अन्तर्गतै छ होइन, यता के अरे स्वास्थ्य विभाग अन्तर्गत छ,
आयुर्वेद विभाग पनि स्वास्थ्य मन्त्रालय अन्तर्गत हो, शिक्षा सूचना सामग्री सञ्चार केन्द्र पनि मन्त्रालय माताहतै हो। यो सब अब
तर स्वास्थ्य सेवा विभाग अन्तर्गत चाहिँ भयो, आयुर्वेद अन्तर्गत भएन, किन त्यो महाशाखै भयो, त्यसमा बजेट पनि ठुल्ठुलै जान्छ होइन।
त्यो होइन, त्यो गए तापनि हामी अब मेरो भनाइ, मेरो चाहना अथवा मेरो बुझाइ के छ भने अब रोगी भनेको उसले चाहिँ म आयुर्वेदबाट, रोगी भनेको चाहे आयुर्वेदबाट ठिक होस्, चाहे एलोपेथिकबाट ठिक होस्, चाहे प्राकृतिकबाट होस्, चाहे होमियोपेथिकबाट होस्, हाम्रो देशको अथवा हाम्रो चाहिँ पोलिसी मेकिङको के हुनुपर्छ भने बिरामीलाई निको पार्ने काम। बिरामी हुन आयुर्वेदको आजभन्दा 2000 वर्ष पहिला हाम्रो ग्रन्थहरू लेखिएका छन्, हाम्रा साइन्टिस्टहरूले, आयुर्वेदका विद्वानहरूले के भनिएको छ भने अब संस्कृतमै छ, स्वास्थ्यस्य स्वास्थ्य उद्देश्य, हाम्रो गोल के हो आयुर्वेदको भन्दाखेरि स्वास्थ्यस्य स्वास्थ्य रक्षणम आतुरस्य विकार प्रशमन च भन्ने छ क्या। भनेको नेपालीमा भन्छु मैले, बिरामी हुन नदिनु, म कसरी स्वास्थ्यको मेरो हेल्थको रक्षा गरौँ, पहिलो प्रायोरिटी। त्यसपछि दोस्रोमा बल्ल कथम कदाचित अन्य कारणले रोगी भइहाल्यो भने बल्ल त्यसको उपचार गर्नको।
त्यसै कारणले तपाईँको चाहिँ प्रिभेन्टिभ विङ्स जुन छ, प्रिभेन्टिभ विङ्स चाहिँ बलियो छ होइन।
हाम्रो मजबुत छ,
अब तपाईँले चाहिँ बाहिर हामीले जनताले अथवा नबुझेको चाहिँ नि हाम्रो स्वास्थ्य शिक्षा पनि मोडर्न मेडिसिनको एउटा कम्पोनेन्टको रूपमा बाहिर गइरहेछ, न्युट्रिसन पनि त्यसरी नै गइरहेछ होइन। न्युट्रिसन चाहिँ नि चाइल्ड हेल्थ डिभिजनबाट गइरहेछ के अरे। यसरी हेर्दाखेरि चाहिँ आयुर्वेदले चाहिँ उपचारमा मात्रै अथवा क्युरेटिभ फङ्सन मात्रै हो कि भन्ने चाहिँ देखियो
होइन सर। अब यसमा मैले दुईवटा कुरा गरेँ। यसमा के भन्न खोजेको भने जस्तै चाहिँ यो लाइफस्टाइल, अहिलेको लाइफस्टाइल बिहेभियर लाइफस्टाइलको कुरा आउँछ, त्यो लाइफस्टाइल पनि यो आयुर्वेदको हो यो मोडर्नको भन्ने कुरा त्यसरी भन्नुभन्दा आयुर्वेदमा भएको कुरा चाहे एलोपेथिक एमबिबिएस पढ्दाखेरि होस्, चाहे आयुर्वेद पढ्दाखेरि होस् अथवा एलोपेथिक सेक्टरका डाक्टरहरूले होस्, आयुर्वेदमा कस्तो लाइफस्टाइलको र कस्तो खानपिनको कुरा गरेर चाहिँ त्यसलाई हामीले चाहिँ लिन सक्छौँ। त्यसको प्लस पोइन्ट त एमबिबिएस पढ्दैमा आयुर्वेदकामा मतलब आयुर्वेदका ग्रन्थहरूमा लेखिएको कुरा छुनै हुन्न, बोल्नै हुन्न भन्ने त छैन नि। त्यही भएर अब त्यहाँ स्पष्ट के गरेको छ भने त्यहाँ विभिन्न चरणमा दिनचर्याको कुरा छ। बिहान उठेर कस्तो चिज खानुपर्छ, रातिसम्म कसरी बस्नुपर्छ, त्यस्तै ऋतु अनुसार छ। समरमा
इन्टिग्रेटेड रूपमा जानु पर्यो तपाईँको भन्नु।
इभन कमसेकम अरू नभए पनि सर्भिस इन्टिग्रेटेड रूपमा नदिए पनि कमसेकम आयुर्वेदमा जस्तै योग आयुर्वेदले भनेको छ। अहिले अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ अन्तर्राष्ट्रिय योग दिवस हामीले मनाउने चलन गरेका छौँ, त्यस्तै राष्ट्रिय योग दिवस पनि हामीले मनाउँछौँ। योग भनेको योगबाटै परिष्कृत भएर फिजियोथेरापीहरू बने होइन, एक्सर्साइजहरू अथवा अहिले जिममा जाने सिस्टम छ, सौना जान्छौँ, स्विमिङ जान्छौँ।
त्यसलाई आयुर्वेदसँग जोडिएन, मैले भन्नु खोजेको कुरा त्यो हो। किनभने आयुर्वेद पछाडि पर्दै गएको, आयुर्वेदको राम्रो कुरा त लियो तर मोडर्न मेडिसिनले लियो होइन, त्यस कारण मोडर्न मेडिसिनकै पार्टको रूपमा मान्छेले बुझिरहेको छ।
त्यसलाई त्यो बुझाइ भयो। त्यो बुझाइ के हो भने यो पनि हो। अब यो कुरा कहाँ हो भने जस्तै जसले लियो त्यो कुरा त्यो कमसेकम भन्ने बेलामा होइन यो आयुर्वेदको पार्ट हो, यो ठिक छ मात्रै भनिदियो भने आयुर्वेद माथि नै छ होइन।
एउटा तपाईँले चाहिँ एकदम अनेस्टली भन्नु पर्दाखेरि आयुर्वेदको स्ट्रेङ्थ के हो, विकनेस के हो, सरसरी एउटा चाहिँ नि मोटामोटी के चाहिँ
आयुर्वेदको स्ट्रेन्थ र विकनेस भनेको एउटा चाहिँ स्ट्रेन्थ भन्नुहुन्छ भने अहिले एनसिडीमा आयुर्वेदको पकड बढी गर्न सकिन्छ होइन। विकनेस भन्नुहुन्छ भने अब हामीले जुन रिसर्च, हाम्रो विकनेस रिसर्च, रिसर्च विकनेस अब कहाँ भन्न खोज्छु भने मैले जस्तै अब नन कम्युनिकेबल डिजिजमा म कुरा गरेँ, त्यसको 50% चाहिँ हाइपरटेन्सन हो। हाइपरटेन्सनमा मोडर्न मेडिसिनमा के छ भने पहिला कि त प्रिभेन्सन छ, खानपिन नुन कम खानु, ड्रिङ्क्स नगर्नु, स्मोकिङ नगर्नु अथवा चाहिँ फ्याटी चिज नखानु भन्ने छ। त्यो आयुर्वेद हो। त्यसलाई यदि आयुर्वेदमा लेखेको कुरा मानिन्छ भने त्यो आयुर्वेदले भनेकै अवस्था हो, 2000 4000 वर्ष पहिलेदेखि भनिरहेको छ होइन, बढी चिल्लो खायो भने यो रोग हुन्छ भन्ने कुरा त्यो आयुर्वेदको। त्यसबाहेक नियमित व्यायाम गर्नु योग हो, त्यो पनि आयुर्वेदले भनेको छ। अब मानौ हाइपरटेन्सन भइसक्यो भनेपछि ट्रिटमेन्ट मोडर्न मेडिसिनको ट्रिटमेन्टमा छ क्युरेटिभतिर, तर प्रिभेन्सनमा आयुर्वेद छ। अब प्रिभेन्सनमा अझ हामीले कहाँ हिट गर्न सक्छ नेपाल सरकारले, स्ट्रेन्थ हाम्रो कहाँ छ भने जस्तै सर्टेन ड्रगहरू छ, जस्तै अर्जुन भन्ने छ हाम्रो, टर्मिनेलिया अर्जुना भन्ने, त्यो चाहिँ यो हाइपरटेन्सन हुन नदिएको जो रिस्क जोनमा छन् जो व्यक्तिहरू, तिनीहरूलाई रोक्नको लागि यदि नियमित रूपमा हाम्रो हर्रो भन्छौँ, सरले सुन्नुभएको होला, हर्रो छ, गुडुची भन्छौँ, टर्मिनेलिया कर्डिफोलिया, त्यस्तै अर्जुन छ, यिनी सर्टेन ड्रग, लसुन छ, यिनी सर्टेन ड्रगको नियमित सेवन गर्यो भने जो रिस्क जोनमा छ तिनीहरूको पनि प्रिभेन्सन गर्न सक्छ। त्यस्ता ड्रग आयुर्वेदमा छ, जस्तै लाइफस्टाइल र एक्सर्साइज बाहेक हामीसँगै छ, हामीसँगै छ, त्यो हाम्रो स्ट्रेन्थ हो
त्यो विदेशबाट किन्नु परेन, त्यो चाहिँ नि नेपालमै उपलब्ध छ, जडीबुटी छ। त्यसै त हामीले आयुर्वेदको के अरे हाइपरटेन्सनको लागि, ब्लड प्रेसरको लागि मात्रै अरबौँको औषधिहरू हामीले इम्पोर्ट गर्छौँ होइन।
गइरहेछ हो।
विदेशी सञ्चित मुन्द्रा त बाहिर गयो होइन।
अब सरले भने जस्तो अहिलेको मन्त्रीजीले त्यसमा अलिकति हिट गर्न खोज्नुपर्छ। म पनि यसमा के भनेको छु भने कमसेकम हामीलाई चाहिँ एनएचआरसी जुन नेपाल हेल्थ रिसर्च काउन्सिल छ त्यसले हामीलाई चाहिँ रिसर्च, अब के हुन्छ भने आयुर्वेदले मानौ हाम्रो चरक संहितामा अथवा हाम्रा ग्रन्थहरूमा यसले चाहिँ हाइपरटेन्सनको प्रिभेन्सन गर्छ भन्दा बित्तिकै नमान्लान्। अहिलेको मोडर्नले चाहिँ एभिडेन्स खोज्छ होइन, रिसर्च खोज्छ। त्यस कारणले हामीले के रिक्वेस्ट गर्न खोजेको एनएचआरसीहरूसँग, एनएचआरसी अथवा चाहिँ रिसर्चका उसँग कि तपाईँहरूले हाम्रा यिनी ड्रगको विषयमा रिसर्च गर, के चाहिँ छैन भनिदिनुहोस्, हामी पनि भोलिबाट भन्दैनौँ।
त्यो नेपाल हेल्थ रिसर्च काउन्सिलमा तपाईँको प्रतिनिधित्व राख्ने छ कि छैन कानुनी प्रावधान?
प्रतिनिधित्व भन्दा पनि हामीले अहिलेको एनएचआरसीसँग मेरो पनि 2-3 पटक छलफल भयो। उहाँहरूले चाहिँ एउटा चाहिँ रिसर्च गर्दै हुनुहुन्छ। त्यो रिसर्चमा एउटा चाहिँ एउटा इन्टरभेन्सनमा एउटा चाहिँ आयुर्वेदको ड्रग पनि राख्ने भन्ने कुराकानी भएको छ। त्यो भएर त्यसको रिजल्ट राम्रो आयो भने, त्यस्तै अर्को हाम्रो एउटा कार्यक्रम छ स्तनपायी आमा कार्यक्रम भन्ने हाम्रो आयुर्वेद विभागबाट सञ्चालित छ। त्यसमा पनि हामीले चाहिँ जस्तै अब कुपोषण प्रिभेन्सनको लागि अब चाहिँ मानौँ जसको हामी कालीकोट बझाङ बाजुरातिर बच्चालाई दुध नपुगेको भएर पनि बच्चा कुपोषित छन्, त्यसमा हाम्रो ड्रग छ। त्यो इन्टरभेन्सन गरेपछि त्यो ड्रगले गर्दाखेरि आमाको दुध बढाउने काम हुन्छ। हो, त्यसको पनि हामीले अहिले रिसर्च गर्नको लागि, त्यसको इफेक्टिभनेस हेर्नको लागि एनएचआरसीसँग समन्वय गरेर हामीले चाहिँ काम गरेर हो। रिसर्च हाम्रो कमजोरी भनेको रहेछ। त्यही भएर मेरो भनाइ पोलिसी मेकिङ अथवा स्वास्थ्य मन्त्रालयमा मैले भनिरहेको छु, अहिलेको मन्त्रीजी पनि पोजिटिभ हुनुहुन्छ, तर चाहिँ मेरो भनाइ के छ भने स्वास्थ्य मन्त्रालयले सर्टेन एमाउन्ट आयुर्वेदको ड्रगको रिसर्च गर्नको लागि छुट्याइदिनुपर्छ। जस्तै उदाहरणको लागि एउटा अघि भने हाइपरटेन्सनको, त्यस्तै अहिले चाहिँ हामीले चाहिँ स्वास्थ्य मन्त्रालयले टोटल्ली तपाईँको चाहिँ डायलिसिस फ्री गर्दैछ। अब सर्टेन ड्रगहरू यस्ता छन् जसले गर्दाखेरि हामीले रिनल फेलियरतिर नजान रोक्न सक्छौँ होइन।
त्यस्तै क्यान्सरको।
हो क्यान्सरमा मैले त्यसरी भन्दैन त्यति उ भएर, तर यो रिसर्चको पाटा छन्।
तर के छ भने अहिले मोडर्न मेडिसिनमा धेरै मान्छेहरू फुटपाथमा झरेछन् कि क्यान्सर भयो। अहिले एल्डरली एज पपुलेसन, ज्येष्ठ नागरिकहरूको उमेर बढ्दै गएको कारणले गर्दाखेरि फटाफट विविध कारणले गर्दाखेरि क्यान्सर डायग्नोसिस हुने र क्यान्सर डायग्नोसिस भइसकेपछि निःशुल्क त भनियो, निःशुल्क चाहिँ त्यहाँ हुँदैन। खास गरी सरकारी अस्पतालमै क्यान्सर अस्पतालमा गयो भनेदेखि इन्भेस्टिगेसनमा प्रशस्त खर्च हुन्छ, त रेडिएसनमा खर्च हुन्छ, केमोथेरापीमा खर्च हुन्छ, अनि ल्याबको टेस्टहरू सबै खर्च हुन्छ।
हुन्छ, हो
त्यो सबै सरकारी अस्पतालमा पनि उनीहरूलाई शुल्क लिइन्छ नै, यथार्थमा लिइन्छ। त्यस कारणले त्यो कुनै डाक्टरको कन्सल्टेसन बाहेक अरू त निःशुल्क छैन नि त्यहाँ। त्यसैले अब त्यो फेरि वर्षौँसम्म उपचार गर्नुपर्ने, नमरिन्जेलसम्म उपचार गर्नुपर्ने, रेमिसन भन्छ, रेमिसनमा पुर्याउनुलाई अनेक त्यो घर खेत सबै जान्छ कि मान्छे इन्डियामा जान्छन्, फेरि फर्किन्छन् नेपालमा। अनि उनीहरूको चाहिँ नि क्यान्सर उपचार गर्दाखेरि घर खेत गएर फुटपाथमा झरेको अवस्थाहरू चाहिँ छ। किनभने रेडिएसनको मेसिनहरू सब विदेशबाट ल्याउने हो, विदेशी करेन्सी तिर्नु पऱ्यो, डलर तिर्नु पऱ्यो, अनि यो अल्ट्रासोनो, सिटी स्क्यान, वाटएभर कुनै पनि चिजहरू विदेशबाटै ल्याइन्छ र केमोथेरापी पनि विदेशबाट ल्याइन्छ। त्यसले गर्दाखेरि यदि आयुर्वेदमा चाहिँ नि एउटा सेक्टरमा भन्नुहोस् न, नन इन्फेक्सियस डिजिज मध्ये पनि मैले हाइपरटेन्सन र क्यान्सरमा हामीले चाहिँ आयुर्वेदिक विधिबाट उपचार गर्छौँ भन्न साथ त अरबौँ डलर त सेभ हुने रहेछ नि होइन मान्छेलाई चाहिँ नि एउटा।
हो। त्यही भएर मैले भने अब अझ बढी क्यान्सर भन्दा पनि अहिले चाहिँ यो चाहिँ जस्तै अहिलेको मन्त्रालयको पोलिसी अनुसार dialysis free, kidney transplant free जुन भएको छ, सबभन्दा बढी खर्च यसमा गइरहेको छ, अर्बौँ गएको छ। अब कमसेकम मेरो भनाइ अहिले हामीले चाहिँ रिसर्च हाम्रो एउटा आयुर्वेद राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र भन्ने कीर्तिपुरमा भर्खरै चाइनाको सरकारले बनाइदिएको छ। त्यसमा पनि अहिले चाहिँ हामीले चाहिँ किडनीको लागि र हाइपरटेन्सन दुईवटा ड्रगको लागि हामीले चाहिँ यो अलिकति यसको चाहिँ रिसर्च बाटोबाट जाउँ, 1 वर्ष 2 वर्ष 4 वर्ष 5 वर्ष लागे पनि कमसेकम यसले यो ड्रगले रिनल फेलियरबाट जोगाउँछ, यो ड्रगले हाइपरटेन्सनबाट जोगाउन सकिन्छ भन्यो भने अर्बौँ रुपियाँ जोगाउन सक्छौँ। तर नेपाल सरकारले अथवा चाहिँ यो सेक्टरमा अलिकति चाहिँ जनशक्ति, हाम्रो समस्या अलिकति जनशक्तिको कमी छ, जनशक्ति हो हाम्रो समस्या, जनशक्ति हो।
अर्को विकनेस त तपाईँले जनशक्ति पनि भनिसक्नुभयो नि होइन। रिसर्च कमी भयो, रिसर्चमा कमी कमजोरी भयो,
रिसर्च कमजोरी छ, रिसर्चको लागि फेरि जनशक्तिको कमी छ।
जनशक्तिको कमजोरी छ।
अब हाम्रो जस्तै मोडर्न रिसर्चरहरू अथवा अलिकति यस्ता रिसर्चर हामीलाई चाहियो जसले चाहिँ ट्रेडिसनल मेडिसिनमा इन्ट्रेस्ट भएर बोटनीसँग हुन्छ, त्योसँग लिङ्क भएको रिसर्चर भइदियो भने, जसले आयुर्वेद सेक्टरको रिसर्च गर्न इन्ट्रेस्ट भएको त्यस्तो जनशक्तिको अलिकति कमी छ।
त्यसो भने रिसर्च टेक्नोलोजी अथवा एमपिएच कोर्सहरू छ नि, जसले चाहिँ आयुर्वेदमा एमडी गरेको छ उनीहरूलाई एमपिएच पढाएर रिसर्चको मेथोडोलोजी सिकाइदियो भने पनि त हुने रहेछ नि, कमी भयो।
अब हो त्यो जनशक्ति नै कमी भयो कि। जस्तै अब हाम्रो अहिले नेपालमा मैले भने नि आयुर्वेदमा एमडी गरेका जम्मा 30 देखि 40 जना छन्।
अब एउटा अर्को चाहिँ नि जुन अहिले तपाईँ जुन आयुर्वेद महाशाखाको महानिर्देशक पनि हुनुहुन्छ, नेपालभरि चाहिँ नि आयुर्वेदिक औषधालयहरू चिकित्सालयहरू कतिवटा छन्?
हाम्रो जस्तै गाउँ विकास लेभलको सम्ममा 305वटा छ अहिले, अनि 75वटा जिल्ला गरेर 380वटा हाम्रो चाहिँ सर्भिस डेलिभरी
305वटा। सबै फङ्सनल छ अहिले, काम म्यान पावर।
काम गरिरहेको छ। त्यहाँ सबैभन्दा त्यहाँ जनशक्तिको आधार जस्तै गाविस लेभलमा हाम्रो चाहिँ एउटा या कविराज भन्छौँ याचे लेभलको र वैद्य भनेको अहेब लेभलको, त्यो दुईजना मात्रै प्राविधिक हुन्छ। जिल्ला स्तरमा चाहिँ एउटा चिकित्सक, आयुर्वेद चिकित्सक हुन्छ। त्योभन्दा माथि भनेको हाम्रो एउटा केन्द्रीय र क्षेत्रीय हस्पिटल छ। जस्तै न
एक्सपान्सनको योजनाहरू छ कि छैन डाक्टर साहब?
अब यसलाई चाहिँ हामीले अब सङ्घीयतामा गइसकेपछि हामीले चाहिँ प्रत्येक स्थानीय निकायमा हाम्रो एउटा संस्था बनाउने, प्रत्येक प्रदेशमा चाहिँ योग सहित योग, प्राकृतिक लगायत अरू एलाइड जुन हाम्रो चाहिँ आम्ची, अब माथि हिमालीमा आम्ची पनि तिबेटियन भन्छौँ भने आम्ची हाम्रो पनि एकदम प्रचलित चिकित्सा पद्धति छ आम्ची, त्यो सबैलाई समन्वय गरेर आयुर्वेद तथा वैकल्पिकको एउटा चाहिँ प्रादेशिक हस्पिटल बनाउने।
उत्पादन छ नि, औषधि उत्पादन इन्डियाबाट ल्याउने हो कि हामी आफैले बनाउँछौँ?
अब यस्तो अहिले झन्डै 100वटा जति आयुर्वेद म्यानुफ्याक्चररहरू नेपालमा इस्टाब्लिस भइसकेका छन्।
आयुर्वेदिक औषधिहरू
तर तिनीहरूले के छन्, पाउडर मेडिसिनहरू मात्रै बनाउँछन्। जस्तै त्यसमा प्राइभेट सेक्टरको कुरा गरेँ मैले, गभर्मेन्टमा त एउटा सिंहदरबार वैद्यखाना विकास समिति छ, त्यसले चाहिँ टोटली चाहिँ सबै एरिया कभर गर्न सक्दैन।
प्राइभेट सेक्टरमा पनि हो मात्रै।
त्यसबाहेक 100वटा जति अहिले चाहिँ डिडिएम औषधि व्यवस्थापन।
टोटल हेल्थ बजेटको डाक्टर साहबहरूलाई कति पर्सेन्ट जान्छ आयुर्वेदलाई?
हेल्थमा बजेट आएको टोटल गर्नुहुन्छ भने 1 देखि 2%
भनेपछि त्यो सफिसियन्ट त भएन।
होइन।
तपाईँहरूले आवाज उठाउनु पऱ्यो नि त, यसलाई चाहिँ रिसर्चमा राख्नु पऱ्यो, एजुकेसनमा राख्नु पऱ्यो, ह्युमन रिसोर्स म्यान पावर प्रोडक्सनमा राख्नु पऱ्यो होइन, अनि सर्भिसमा राख्नु पऱ्यो।
आवाज यस्तो भयो हामीलाई एकदम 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 त्यो अब यो अब रिसर्च गर्नुपर्ने किन आएछ भने अब अपर्च्युनिटी स्वास्थ्य मन्त्रालय आएर नेपाललाई के छ भने यो नन कम्युनिकेबल डिजिज आएछ, अब यसलाई चाहिँ रोक्नको लागि आयुर्वेदका ड्रगमा रिसर्च नगरी हुँदैन। त्यही भएर चाहिँ अब अहिलेको मन्त्रीज्यूले अस्ति मैले भने नि जुन 1 गते कार्यक्रम थियो प्रायोरिटी 1 नम्बरमै योगाको सेसन हामीले सुरु गरेका थियौँ। त्यही भएर योग भनेको के हो भने तपाईँको चाहिँ धेरै रोगहरूलाई रोक्नको लागि पहिलो काम रोग र योग र लाइफस्टाइल दुइटा मात्रै अपनायो भने हामी धेरैबाट जोगिन सक्छौँ।
एउटा न्युट्रिसन सेक्सन भयो, योग न्युट्रिसन सेक्सनमा तपाईँहरूले काम गर्न सक्ने भयो।
एकदम
अर्को नन इन्फेक्सियस डिजिजहरूमा क्यान्सर लगायत हाइपरटेन्सन, डायबिटिजमा तपाईँले र ओबेसिटी जुन छ त्यसमा तपाईँहरूको बढी रोल हुनसक्छ।
र हाम्रो रोल बढी हुन्छ।
स्वास्थ्य शिक्षामा पनि तपाईँहरूको रोल बढी हुन्छ न्युट्रिसनसँग जोडेर।
अहिले मैले कुरा अब नेक्स्ट इयरको कार्यक्रममा मैले आयुर्वेद विभागबाट एउटा कार्यक्रम के राखेको छु भने हाम्रो संस्था जहाँ जहाँ छन् त्यो प्रत्येक संस्थाले एउटा स्कुलसँग एउटा सम्झौता गर्छ।
अन्त्यमा एउटा डाक्टर साहबलाई सोधिहाल्नु जिज्ञासा, यो हाम्रो उत्पादनको लागि जडीबुटीहरू चाहिँ पर्याप्त मात्रामा नेपालमा छ, जडीबुटीको देश भनिन्छ नि, कतिको छ नेपालमा, के छ त्यसको संरक्षण भएको छ छैन?
मैले अघिको कुराबाट जोड्दाखेरि अहिले एउटा चाहिँ योगको शिक्षाको कुरा गर्नुभयो। हाम्रो प्रत्येक संस्थाले प्रत्येक त्यो संस्थाको स्कुलसँग समन्वय गरेर विद्यालय विद्यार्थी कालदेखि नै 1, 2, 5 मा पढ्ने विद्यार्थीदेखि नै हामीले चाहिँ त्यहाँबाट योगबाट अलिकति चाहिँ योगको शिक्षा सुरु गर्छौँ एउटा पाटो। त्यसबाहेक सरले जडीबुटीको कुरा गर्नुभयो, त्यो जडीबुटीको कुरामा जडीबुटी र पानीको कुरा आउँदाखेरि हामी इमोसनल भएर कुरा गर्छौँ जहिले पनि। विदितै हो, जडीबुटीको धनी देश, पानीको धनी देश भन्ने छौँ। भाषण गर्दा बोल्दाखेरि जहिले पनि यो दुइटा चाहिँ इमोसनल भएर हामीले चाहिँ कुरा गर्छौँ। तर यसको उपयोग नढाँटिकन भन्दाखेरि हामीले उपयोगै गर्न सकेका छैनौँ। अब एउटा उदाहरण दिन्छु, यहाँ जडीबुटीको धनी बहुमूल्य जडीबुटी छ, यो सिधै इन्डिया अथवा विदेश तेस्रो मुलुक जान्छ, त्यहाँ गएर भ्याल्यु हामी त कच्चा पदार्थ जान्छ।
जान्छ।
जस्तै मैले एउटा उदाहरणको लागि एउटा ड्रग चाहिँ सिम्पल सिधै 10 रुपियाँ किलो विदेश गयो, त्यहाँ भ्याल्यु एड भएर त्यो 100 रुपियाँ भएर नेपाली कम्पनीहरूले 100 रुपियाँ किलो किन्न बाध्य हुन्छ। त्यो हाम्रो कमजोरी। हाम्रो चाहिँ अब अहिलेको पनि एउटा त्यो पनि एउटा प्लान छ 7वटै प्रदेशमा भ्याल्यु एड गर्नको लागि। जस्तै त्यो कुरा हामीले 100मा किन किन्ने, हामीले नै 100मा बेच्ने, त्यसलाई के प्रोसेसिङ गर्दाखेरि 100 पुऱ्याउन सक्छौँ भनेर त्यसलाई भ्याल्यु एड गर्नको लागि प्रत्येक प्रदेशमा एउटा चाहिँ हर्बल अथवा चाहिँ जडीबुटी सङ्कलन र प्रोसेसिङ सेन्टर प्रशोधन केन्द्र बनाउने भन्ने कुरा नीतिगत निर्णय हो, हैन।
ठिक।
यदि त्यो सक्सेस भइयो त्यो पिपिपी मोडलमा जाने, यो सरकारले मात्रै गरेर हुँदो रहेछ, समाजले समुदायले त्यहाँ लगानी, समुदाय र सरकारको संयुक्त लगानी पिपिपी मोडलमा गएर यदि यस्तो बनाउन सक्यो भने, भ्याल्यु एड गर्न सक्यो भने मात्रै जडीबुटीको भ्याल्यु हामीले बुझ्यौँ, अन्यथा कौडीको भाउमा बेच्ने फेरि सुनको भाउमा किन्ने मात्रै हुन्छ।
ल, धन्यवाद डाक्टर साहब, आइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो।
मैले पनि आयुर्वेदको विषयमा केही दुईटा कुरा राख्न पाएँ, खुसी लाग्यो। Thank you.
ल दर्शकवृन्द, आज हाम्रो पाहुना हुनुहुन्थ्यो डाक्टर वासुदेव उपाध्याय र डाक्टर वासुदेव उपाध्याय हाम्रो आयुर्वेद विभागको महानिर्देशक हुनुहुन्छ र उहाँसँग हामी छलफल गऱ्यौँ र आयुर्वेद विधालाई, आयुर्वेद चिकित्सा सेवालाई कसरी फेरि विस्तार गर्न सकिन्छ, यसको स्तर उन्नति गर्न सकिन्छ र जनतालाई चिकित्सा सेवा सर्वसुलभ गराउन सकिन्छ भन्ने विषयमा उहाँले हामीलाई राय सुझाव दिनुभयो। आजको हाम्रो निर्धारित समय यहीँ सकिएको छ। आउने बिहिबार फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।